काठमाडौँ उपत्यकाको पश्चिमी डाँडामाथि अवस्थित शान्ति, आस्था र इतिहासको अनुपम सङ्गम हो स्वयम्भूनाथ। सयौं वर्षदेखि यहाँ आउने भक्तजन, पर्यटक र अनुसन्धानकर्ताहरूले यस स्थानलाई नेपालको आध्यात्मिक हृदयका रूपमा चिन्ने गरेका छन्। बौद्ध धर्मावलम्बीहरूका लागि मात्र होइन, हिन्दू धर्मावलम्बीहरूका लागि समेत पवित्र मानिने स्वयम्भूनाथ धार्मिक सहिष्णुता र सांस्कृतिक एकताको जीवित प्रतीक हो। आज हामी स्वयम्भूनाथको इतिहास, धार्मिक महत्व, वास्तुकला र सांस्कृतिक प्रभावको यात्रा गर्नेछौँ। स्वयम्भूनाथको उत्पत्ति र पौराणिक कथा। स्वयम्भू शब्दको अर्थ हुन्छ आफै उत्पन्न भएको। प्राचीन बौद्ध ग्रन्थहरूका अनुसार आजको काठमाडौँ उपत्यका कुनै समय विशाल ताल थियो। त्यही तालको बीचमा एक दिव्य कमल फुलेको थियो, जसबाट अद्भुत प्रकाश निस्किन्थ्यो। कथाअनुसार बोधिसत्व मञ्जुश्रीले उक्त प्रकाश देखेपछि उपत्यकाको दक्षिणी भागमा रहेको चोबार पहाड काटेर पानी बाहिर निकाले। पानी सुकेपछि कमल रहेको स्थानमा स्वयम्भूनाथको उदय भयो। यसैले स्वयम्भूनाथलाई संसारकै प्राचीन बौद्ध तीर्थस्थलहरूमध्ये एक मानिन्छ। स्वयम्भूनाथको ऐतिहासिक पृष्ठभूमि। इतिहासकारहरूका अनुसार स्वयम्भूनाथको निर्माण 5औं शताब्दी आसपास सुरु भएको मानिन्छ। लिच्छवी कालदेखि मल्लकालसम्म विभिन्न राजाहरूले यसको संरक्षण र विस्तारमा योगदान दिएका थिए। समयक्रममा यहाँ विभिन्न मन्दिर, चैत्य, विहार र धार्मिक स्मारकहरू थपिँदै गए। 2015 सालको विनाशकारी भूकम्पपछि यसको पुनर्संरक्षण कार्य सम्पन्न गरियो, जसले यसको ऐतिहासिक महत्त्वलाई अझ मजबुत बनाएको छ। आज स्वयम्भूनाथ नेपालका प्रमुख धार्मिक तथा सांस्कृतिक सम्पदाहरूमध्ये एक हो। वास्तुकला र कलात्मक विशेषता। स्वयम्भूनाथको मुख्य आकर्षण यसको विशाल सेतो गुम्बज र सुनौलो शिखर हो। शिखरको चारैतिर अङ्कित बुद्धका आँखाहरूले ज्ञान, करुणा र जागरणको सन्देश दिन्छन्। दुई आँखाको बीचमा देखिने नेपाली अङ्क एक जस्तो चिन्हलाई एकताको प्रतीक मानिन्छ। स्तूप वरिपरि रहेका प्रार्थना चक्रहरू घुमाउँदै श्रद्धालुहरू मन्त्र जप गर्छन्। यहाँ हारती माता मन्दिर, वज्र, विभिन्न चैत्यहरू तथा अनेक धार्मिक मूर्तिहरू रहेका छन्, जसले यस क्षेत्रलाई कला र वास्तुकलाको सङ्ग्रहालय बनाएको छ। धार्मिक तथा सांस्कृतिक महत्व। स्वयम्भूनाथ बौद्ध धर्मका विभिन्न सम्प्रदायहरूको महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँ दैनिक रूपमा हजारौं भक्तजन पूजा, ध्यान र परिक्रमा गर्न आउँछन्। विशेष पर्व तथा उत्सवको समयमा यहाँको वातावरण अझ भक्तिमय बन्छ। हिन्दू र बौद्ध धर्मबीचको धार्मिक समन्वय यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ। यसैले नेपालमा सदियौंदेखि कायम धार्मिक सहअस्तित्वको उदाहरण प्रस्तुत गर्दछ। यसले नेपालमा सदियौंदेखि कायम धार्मिक सहअस्तित्वको उदाहरण प्रस्तुत गर्दछ। पर्यटन र वर्तमान अवस्था। आज स्वयम्भूनाथ नेपाल भ्रमण गर्ने पर्यटकहरूको प्रमुख गन्तव्य बनेको छ। यहाँबाट देखिने काठमाडौँ उपत्यकाको मनोरम दृश्यले जो कोहीलाई आकर्षित गर्छ। यस क्षेत्रलाई मङ्की टेम्पल अर्थात् बाँदर मन्दिरका रूपमा पनि चिनिन्छ, किनकि यहाँ ठूलो सङ्ख्यामा बाँदरहरू बसोबास गर्छन्। धार्मिक महत्त्वसँगै यसले नेपालको पर्यटन उद्योगमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। स्वयम्भूनाथ एउटा स्तूप होइन, यो नेपालको इतिहास, संस्कृति, आस्था र पहिचानको जीवित दस्तावेज हो। सदियौंदेखि ज्ञान, शान्ति र सहिष्णुताको सन्देश फैलाउँदै आएको यो सम्पदा भविष्यका पुस्ताहरूका लागि पनि प्रेरणाको स्रोत रहनेछ। काठमाडौँको शिरमा उभिएको स्वयम्भूनाथ आज पनि विश्वलाई शान्ति र मानवताको मार्ग देखाइरहेको छ।